यहाँ हस्पिटलमा आएर सानी पुरा रोएर यहाँ अहिले दुध खुवाउँदै गरेको अवस्था र नानीलाई चेक गरिसकेको।
पनि यति धेरै। डाइपर पनि चेन्ज गरिदिउँ ल।
Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 9 बजेको छ। आज एकदमै छिटो उठ्यो, 8 बजी उठिसकेको थियो। अब सुताइ त जतिखेर भए पनि सुताइ त मेरो हिजो भनेको लगभग 2 बजी जस्तो 1 बजी जस्तो भएको थियो। यताउता गर्दै 12 बजीको अनि नानीलाई खुवाउँदा गर्दा प्लस अब राततिर उठ्ने गर्ने आफ्नै ठाउँमा छँदैछ, निन्द्रा खासै पुगेको छैन, 5 घन्टा जति सुतेको छु। र बिहान बिहानै अहिले म भनेको प्रायः ब्रेकफास्टमा हामी ओट खाने गर्छौँ, त्यो भएर ओटको लागि दुध, सिलाको लागि यहाँ बनाइरहेको छु। र छिटो छिटो हामी खाजा खाएर नानीको लागि हस्पिटल छोरीलाई लानु छ। उसलाई त्यो जुन एलर्जी थियो नि सबै बिबिरा त्यो भमरा जस्तो अझै बढेको छ, ठिक भएको छैन। त्यसो हुँदाखेरि हामी इमर्जेन्सी लानको लागि अब यहाँ सुरुमा नानीलाई खाइपिई गरिसकेको छौँ। उसलाई अनि नुहाइदिएको पनि बिहान बिहानै उठाएर त्यो गर्मी पनि भएको होला, सबै चिरचिराएको भनेर उसलाई टक्क फ्रेस बनाइसकेर उसलाई खानपिन गरेर सानी रेडी छिन्। अब भने हामी ओट छिटो छिटो पकाएर खान्छौँ अनि लाग्छौँ। मेरो साना मेरो छोरीलाई हेर्नु त यो अनुहारमा त खासै छैन कि यस्तो यो घाँटीदेखि हेर्नु न पुरै पुरै यो जिउभरि पुरै रातो न रातो। छोरीलाई गालो भयो, लु लु तिमी हल्ल्यौ, तिमी हल्ल्यौ, लु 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 लु। मेरो साना यहाँ बसिसकेको छ, हेर्नु न गालामा देख्नु भयो सबै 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 क्या त्यस्तो। अनि उसलाई त यो पुरा चरचर्याउँदो हो, उसलाई गाह्रो हुँदो होइन। यो त लक भयो नि,
कस्तो ढोका बन्द भयो पुरै।
अलिकति यो उताको यो लक खोल्दा त यस्तो यो त्यो भयो अलिकति एकछिन खोलिदिनु पऱ्यो ल झ्याल। अनि उसलाई झन् त्यो चरचर्याउँदो रहेछ कि पुरै झन् बिचरा रोएर यत्तिकै त्यो उसको होइन यस्तो तिग्रातिर कनाउन खोजेर पुरै उसलाई त्यो चिलाएर के त्यस्तो भइरहेको छ। त्यो भएर हामी खाजासाजा खाएर खाना खाएको छैन। सुरुमा नानीलाई उता चेक जाँच गर्छौँ हस्पिटलमा, बाहिर कति बेर बस्नुपर्छ, अनि आएर मात्र खाना खाउँ भन्ने कुरा भएर खाजा खाएर हिँडेको।
हाम्रो सानोलाई गाडीमा त राख्न हुँदैन। ए म एउटा आँखाले हेर्दैछ।
निदाइसक्यो?
अँ भुसुक्कै अघि नै
ओ my God, डल्लो अहिलेसम्म रोइरहेको थियो बाहिर आउँदा।
त्यहाँ मलाई स्यान्डविच खान नदिएर मैले हल्लाउँदै खाँदै गरेर आधी उधी खाँदै पोख्दै खाँदै गरेर कम्प्लिट पनि राम्रो नगरिकन उठेर आएँ म। अनि यहाँ सानालाई गाडीमा लिएर हालेको एक सेकेन्डमा पुर्लुक्कै भयो साना। एक सेकेन्डमा हाम्रो गाडीमा भनेपछि त साना कति रमाउँछ भने नि।
सानीलाई गाडी त चाहिनै रहेछ एनी टाइम।
पहिला मामुको पेटिया पनि गाडीमा राइड धेरै गरेर होला, ऊ रिल्याक्स फिल हुन्छ यहाँ पस्ने बित्तिकै। त्यसको पनि यति धेरै।
छोरा यहाँ हस्पिटलमा आएर सानी पुरा रोएर यहाँ अहिले दुध खुवाउँदै गरेको अवस्था र नानीलाई चेक गरिसकेको भरे डक्टरले हेर्दाखेरि त्यस्तो पुरै ऱ्यासेस आएको छ, भाइरल जस्तो छ, अरू त्यस्तो केही आत्तिनु पर्दैन, बडीभरि ऱ्यास त छ, दबाई दिन्छु भनेर डक्टरले अहिले ठ्याक्क उता डक्टर जानुभयो।
डाइपर पनि चेन्ज गरिदिउँ ल।
यो भाइरल रहेछ कि अरू त्यस्तो केही डराउनु पर्ने छैन, तर होल बडीभरि हेर्नु है त यहाँनिर छ नि सबै यतातिर यो साइडतिर होइन यी सबै है।
तर यो के भएको थाहा छ, हिजो नुहाउनुभन्दा अगाडि अलिअलि त थियो होइन उसको।
के भन्नु तिमीले कोकोनट
मैले हिजो नुहाउनुभन्दा अगाडि अब त्यो अस्ति एकचोटि जोन्सनको नुहाउनुभन्दा अगाडि क्या नुहाइसकेर त म लगाइदिन्न, नुहाउनुभन्दा अगाडि चाहिँ एकचोटि के अरे कोकोनटकोले मालिस गरिदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, त्यसो गर्दाखेरि नुहाइसकेर लगाइदिनु पर्दैन भनेर सोचेँ। त्यो लगाएपछि झन् छ्यापे आयो, त्योभन्दा अगाडि पनि छन त थियो कपी हेर्नु, तर केही न केही त छ क्या यो, इभन यो फर्मुलै हो कि के हो होइन।
त्यसो नरिवलको तेलले साँच्चै। अनि यो के पनि हुँदो रहेछ भन्दाखेरि नानीको जुन त्यो फर्मुला खाने हुन्छ नि त्यसले पनि हुनसक्छ, नुहाउने लोसनले पनि हुनसक्छ, जेले पनि हुनसक्छ। त्यसो हुँदा एउटा एउटा चेन्ज गर्दै जा भनेर भनेको छ क्या डक्टरले। जस्तै अब हामी जुन अहिले फर्मुला खुवाइरहेको छौँ एकचोटिमा त्यो फर्मुलादेखि अर्कोमा स्विच गर, त्यसबाट कुन लोसन लाउँछ अनि स्विच गर, अनि केले एलर्जी भएको अनि मात्र थाहा हुन्छ, एकैचोटि थाहा हुँदैन भनेर भन्नुभयो। त्यस्तो आत्तिनु पर्ने केही पनि छैन अरे। त्यति भए ढुक्क भयो नि त, नभए त यार ऊ पुरै उसलाई चिलाइरहेको छ कि अनि 3-4 दिनमा अटोमेटिकली जान्छ। अझै वर्स्ट भयो झन् त्यो रातो रातो भयो भने मात्र अनि फेरि ल्याउने भनेर भन्नुभएको छ। अब अझ यहाँ मेडिसिनहरू लेखिदिनु भन्दै हुनुहुन्छ। बसिसकेको छ छोरी, डिस्चार्ज भइसकेको छ हस्पिटलबाट। सानी अघि यहाँ सुतेको थिएँ यो कोठा। अब हामी भने एउटा दबाई लेखिदिनु भएको छ डाक्टर साहबले, दबाई लिएर भनेको अब हामी घर जान्छौँ। सिलु बेबी पोको बोक्यो सबै कुरा, सबै बोक्यौ नि सामान सामान।
फोन सानोको खोइ उता फर्काउनु त बेसी फाइल मुखमा छ।
सानो सानो ए
ल let's go, let's go buddy, let's go.
सानो तयारी अवस्थामा छ घर जान होइन। ल
झोला बोक्यो, तपाईँको फोन त्यही छ, मेरो फोन छ। ल जाउँ जाउँ।
जाउँ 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 जाउँ, let's go. ल था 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 गर्मीको कुरै नगरौँ, कहाँ अगाडि आएको, पछाडि जाउँ न। सिलु त पुरै बिर्सेर अगाडि आउन आँटेको, छोरी बिर्सेको।
खालि उनी बिर्सेर अगाडि जाने होइन, खालि त्यो सुई सुई आउँदा अगाडि जाने बानी दुई तिनचोटि भइसक्यो झुक्केको।
पुरै म त झन् नानी पछाडि पछाडि भन्छ अगाडि आउनुलाई पो सिलु त। छोरा गाइज हामी बाहिर आएको, गर्मी त लास्टै रहेछ, तर आज छोरीलाई हल्का सपिङ गर्न, सानोको आज फर्स्ट सपिङ होइन, मार्केट।
घर बसेको बसै 1 मन्थ भइसक्यो, हामी टु मच इरिटेट भइसक्यो, टु मच।
तिमी पनि बोर भयो?
म झन् 24 घन्टा बाहिर कुद्ने मान्छे अहिले त।
एकदम बोर भयो। गर्मी छ, लु छिटो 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 निस्किहालौँ।
जाउँ जाउँ।
सुरुमा यहाँ खानपिनको व्यवस्था गरौँ। स्यान्डविच हाम्रो आइसकेको छ। सानी भने यहाँ माथि आनन्दसँग साना बसेको छिन्। सिलु उता हात धुन गएको छिन्। सिलु आए पछाडि म हात धुन जान्छु। र हामी यो जुन यो स्यान्डविच यहाँ अहिले खाँदैछौँ नि, यो ठाउँ हामी एकदमै पहिला पनि सिलारमा हुँदाखेरि, नानी पेटमा हुँदाखेरि पनि एकदमै बेसी आउने ठाउँ। तर नानी भइकन हामी आएकै थिएनौँ। अब नानी भइकन त आजै हामी बाहिर निस्केको। सिलु ओहो हो हो हो, सिलु हामी पहिला पनि एकदम आउने ठाउँ है, नानी लिएर फर्स्ट टाइम होइन।
What's wrong?
साना तिमीले ठाउँ चाहिँ, सानीले पनि ठाउँ चिन्यो होला पहिला।
टोइलेट पेपर न्यापकिनै रेडी छ, ल्याइदिनु।
म छोरीलाई के भएको मिलेन छोरी भने रुन थाल्यो। अब हामी छिटो छिटो स्यान्डविच खान्छौँ, त्यसबाट यिनीहरू नजिकै छ मार्केट। हल्का छोरीको लागि पनि लुगा एक दुईवटा किनिदिनु पर्ने छ होइन। अनि
निन्द्रा लाग्यो।
छोरा गाइज खाजा खाइसक्यो, नानी हल्का रोए जस्तो गर्न थालिन्। अनि अब के गर्ने के गर्ने, मार्केट जाने कि नजाने भन्दैछिन्। फेरि गाडीमा राखेपछि त थपक्क उमार्न थालिहाल्ने। त्यो भएर हामी एकछिन चाहिँ च्यास्स एउटा स्टोर चाहिँ त्यहाँनिर जानु नै पऱ्यो भनेर निस्केको छौँ। गर्मीको त कुरै नगरौँ है, बाहिर त यस्तो बबाल गर्मी छ, यस्तो भयो सायद आज भनेको 90 भन्दा प्लसै छ, 92 93 होला। त्यो भएर पनि अब निस्किएको बेला गइहालौँ न त भनेर चाहिँ खास हो होइन, नभए त यस्तो दिउँसो त हामी मार्केट जान भनेर कहिले पनि जान्नौँ, कि त बिहानभन्दा पनि बेलुकै जान्छौँ। सानीलाई त्यहाँभित्र राख्यौँ, अघि यहाँ राखेको थिएँ होइन, खास यहाँ पनि राख्ने होला, मैले बाँध्नै जानिनँ भर त। सानी त यति माथि भयो भने कि मैले त अगाडिको देख्दै देखिनँ, त्यो भएर बरु यसरी ठ्याक्क भित्र हालिदिएको। भित्र हालेपछि बरु अलिक सजिलो पनि भयो, आफूलाई डोर्याउनु पनि कम्फर्टेबल पनि भयो क्या। नभए त यहाँ यत्रो माथि यहाँ यति आएको थियो क्या, अनि एकदम डर लाग्यो मलाई पनि, डोर्याउन पनि पुरै हल्लिने टाइपको पनि फिल भयो होइन। मान्छे पनि कति बाठा भएका भने हेर्नु न, त्यहाँनिर सिलाले लुगा हेर्दै थिइन्, अनि म त्यहाँ उभिएर बसेको रो रो आमामा होइन। सिलु लु छोरी पुरै रुन थालेँ, लु अब तिमी छिटो छिटो गर घर जाने भनेको होइन, एकछिन घुमाउनु न भनेर भन्नु सिलुले। अनि छोरीलाई यसो घुमाउन थालेको त घुमाउने बित्तिकै त्यस पछाडि त चुप्प लागेको मान्छे हेर्नु न, अब त्यसबाट चाइचो गर्नेवाला छैन, अब पुरा सुतेको पो छ मान्छे पनि है, पुरै हल्लाउनु अरे, कुदाइ कुदाइ गर्नु अरे कि। तर म चाहिँ भनेको यहाँ लाइनमा बसेको छु, नानी एकदमै बेसी रोयो होइन, त्यो भएर त्यो कार्डसँग थिएँ। अनि सिलालाई उता कार्ड डोराएर नानीलाई उता खेलाइरहेको छु सिलुले चाहिँ। तर गाइज अहिले भनेको म ठ्याक्क ट्र्यास फाल्न निस्केको त यस्तो दामी वेदर, यस्तो चिल वेदर रहेछ। र बाहिर म चाहिँ ठ्याक्क नुहाएर पनि निस्केको, यताउता काम गरिरहेको थिएँ, पसिना ससिना पनि आयो। अनि नानीलाई डाइपर नलाइकन ठ्याक्क बोकेको थिएँ, नानीले सबै सु पनि गरिदिने होइन, पुरै छातीबाटै छातीमा टाँसेर झन् उसलाई राखेको थिएँ यसो निदाउन भनेर, कति डाइपर लगाइदिनु, ऱ्यासेसहरू पनि आइरहेको थियो होइन। अनि उसलाई अप्ठ्यारो भयो होला भनेर भनेको सबै पी गरिदिन्। अनि म नुहाएर ठ्याक्क ट्रास फाल्न निस्केको। यस्तो बवाल वेदर यो दिउँसोको हेर्दाखेरि त यो होइन टाइपको क्या हुन्छ नि, दिउँसो अब त्यत्रो होइन 96 रहेछ आज, मैले अघि 90 प्लस भनेको थिएँ नि दिउँसो, अघि चेक गरेको होइन, यस्तो औडा छ हपहपी छ, आज कति होला भनेर ठ्याक्क घर आएर चेक गरेको त आजको त भनेको 96 पो रहेछ। अनि छोरी पनि ठ्याक्क सुतिसकेको छिन्। बाई the way खानपिन हाम्रो बेलुकाको भन्दा पनि आज हामीहरूले एकदमै लगभग कति 6-7 बजीतिर खाथ्यौँ होइन, खाना ढिला भयो नि त यताउता, आज खानै खाइएन। बिहान ओटमिल खाइयो, दिउँसो पनि अर्को यस्तो खाजा खाइयो, स्यान्डविच खाइयो, फेरि आएर स्मुदी खाइयो, के के खतरा कुत्रो खाइयो, खानै खाइएन होइन। अनि बेलुका पनि अब ढिला खाना खाएको छ, खाना नखाऊ बरु रोटी खाउँ, रोटी रोलहरू खाउँ, अन्डाहरू त्यस्तै खाउँ, के के भन्दै थियो सिलले। अब ले चाहिँ घर गएर के प्लान बन्छ। र ठ्याक्क अहिले म भनेको मेरो अपार्टमेन्टतिरै हिँडिरहेको छु। र भाइ यो हाम्रो अपार्टमेन्ट चाहिँ भनेको एकदमै सेफ छ क्या हुन्छ नि, अरूतिर भनेको जस्तै अब म उता बसेको बेला अर्बिङ बस्दाखेरि भनेको रातितिर म यसरी हिँड्दिनँ थिएँ होइन, तर यो अपार्टमेन्टमा भनेको त हामी अस्ति अस्ति लगभग 12 बजी राति पनि कहिलेकाहीँ हामी हिँडिरहेको हुन्थ्यौँ क्या। त्यो भएर त्यस्तो अब पुलिस सर त पुरै बन्दुकसहित पो हुनुहुन्छ त हौ, दुईवटा लामो लामो बन्दुक लिएर पो जानुभयो त। हाम्रो यहाँ पुलिस सर पनि बस्नुहुन्छ, फेरि दुईजना पुलिस सर बस्नुहुन्छ, त्यो भएर टेन्सन छैन रातितिर। तर गाइज यो टेक्सासको वेदर भनेको चाहिँ नि ठ्याक्क हाम्रो, म त अब झापाको भयो होइन, झापाको जस्तो कि अहिले झापामा भनेको मर्ने गरी गर्मी कति धेरै छ होइन त, यहाँ पनि टेक्सासमा पनि त्यस्तै अहिले गर्मी पुरै एकदमै औडा छ क्या। अनि अब जब यो असार साउन भदौमा त भनेको नेपालमा त पुरै होइन देशैभरि पानी आएर कस्तो हुन्छ नि त। अनि त्यो टाइममा भनेको टेक्सासमा पनि फेरि यस्तो बवाल पानी आउँछ, पानी आउँदाखेरि भनेको पुरै डुबाउने टाइपको हुन्छ नि। तपाईँले बेला बेला सुन्नुहुन्छ होला उता ह्युस्टनतिर अरू कता कता भनेको त पुरै बाढी साडी आएर मान्छेका घरै बगाउने टाइपको हुन्छ नि, नेपालमा जस्तो हुन्छ नि, हो ठ्याक्कै त्यो टाइपको आउँछ क्या। अनि फेरि अब चिसोमा फेरि त्यो सिरेटो तराईतिर हुन्छ नि, पुरै चिसो हावा चल्छ नि, त्यस्तो हुन्छ क्या। अनि चिसो हावा के मर्ने गरी चिसो हुन्छ कि। यो अहिले हेर्दा त अहिले यो यहाँ मान्छे आयो भने त है टेक्ससमा पनि गर्मी हुन्छ र भनेर भन्छन् कि। म पनि सुरुमा भनेको ठ्याक्कै 8 वर्ष अगाडि भनेको यहीँ टेक्सासमै आएको थिएँ होइन। अनि त्यतिखेर भन्नुहुन्थ्यो क्या यहाँ त हिउँ पनि पर्छ पछि कहिलेकाहीँ त भनेर भन्नुहुन्थ्यो। अरे जाडो पनि हुन्छ र यो ठाउँमा, यस्तो छ अहिले त गर्मी जस्तो लाग्छ, नभन्दै पछि त है हिउँ परेको बेला फेरि डेडली पुरै ब्ल्याक आइस हुन्छ नि, त्यो चिप्लिने खालको डेन्जर खालको हो, त्यस्तो पनि पर्छ क्या। त्यसो हुँदा यो टेक्सासको वेदरको भनेको भरै हुँदैन क्या यहाँनिर के हो के हो, आज कस्तो हुन्छ भोलि कस्तो हुन्छ। अब दिउँसो त्यस्तो गर्मी भएको, आज अब अहिले बेलुका यस्तो चिल खालको छ क्या। ट्र्यास फाल्न गएको हेर्नु नि यहाँनिर पिठो बिग्रेछ क्या, अस्तिदेखि नखाएर अब त्यो प्रेग्नेन्ट हुनुभन्दा अगाडि ल्याएको थियो होइन। अनि अहिले त अब छोरी पनि भइसकेन, अनि त्यतिकै त्यतिकै लुकिराखेको रहेछ भरे ठ्याक्कै बिग्रिसकेको छ क्या, कालो कालो भएछ, डल्ला भएछ। अनि फालिदिनु पऱ्यो भनेर ठ्याक्कै राखेको त पुरै यहाँ घोप्ट्यो, त्यो भएर मेरो एरिया त एकदम फोहोर पनि भएको रहेछ। यहाँनिर प्यासेजमा भ्याकुम लगाइदिनु पऱ्यो। त्यति बेला त आफ्नो एरिया पुरै क्लिन भयो नि त। र बाई the way electricity पनि उनीहरूकै प्रयोग गरेको, बाहिर बिचमा प्यासेजमा प्लग गर्ने हुन्छ नि त। लन्ड्री पनि हालिदिइरहेको थिएँ। अब 8 मिनट रहेछ लुगा धुनलाई। अर्को मेरो लुगा पनि धुनु छ, अहिले भनेको छोरीको लुगा हो। प्लस यहाँ पनि हेर्नु पानी पनि टकटकै सकिएछ, यहाँ पानी पनि रेड भएछ, पानी भर्नु छ। अब भाँडाकुँडा त मस्काउन बाँकी नै छ, भ्याएकै छैन होइन। सबै कुरा सरसफाइ गर्दा गर्दै यतिखेर भयो। र सुरुमा भाँडाकुँडा मस्काउनुभन्दा अगाडि भनेको शिलाको लागि ज्वानो सकेको थियो, अघि बनाइदिनु भन्दै थिएँ, म ठ्याक्क शिलालाई ज्वानो बनाइदिन्छु। सो र मैले सबै किचनको भाँडाकुँडा मस्काइसकेँ, प्लस नानीको लागि बटल पनि मस्काएर यहाँ हालिदिइसकेको छु। अरू बटलहरू पनि एकदमै सबै फोहोर भएको थियो, यी अरू पनि सब मस्काएर एकदम रेडी बनाएको छु। एप्रोन खोल्नै भ्याएको छैन, यहाँ ज्वानो बनाइदिनु पऱ्यो भनेर ठ्याक्क लसुन कुटेर घिउ लिएर एकदम रेडी भएको छु। गाइस अब हाम्रो ज्वानोको झोल बन्दैछ, अलमोस्ट पाकिसकेको छ। टाइम अलमोस्ट 12 बजिसकेको छ। अब भने म आजको भ्लग यहीँनिर एन्ड गर्छु। सबै कुरा काम फाइनली 12 बजी आएर सकेको छ। अब भने भिडियो एडिट त गर्न बाँकी नै छ, त्यो भएर पनि हो क्या। डेली तपाईँहरूले भनिराख्नु भएको हुन्छ डेली भ्लग हाल्नु, डेली भ्लग हाल्नु भनेर। हेर्नु न यस्तो यस्तो बिजी हुन्छु कि अब यतिखेर भएको छ होइन। अब एडिट गर्न थाल्दा भनेको एक डेढ घन्टा लागिहाल्छ होइन। अनि फेरि 9 लाख खुवाउनु पर्ने हुन्छ। अब ठ्याक्क 12 बज्दाखेरि भनेको 12:10तिर भनेको 9 लाख खुवाउने बेला हुन्छ। अनि नानी कुन बेला भनेको होइन उठेर ऊ कहिलेकाहीँ त सुतिदिन्छन् होइन, कहिलेकाहीँ त भनेको लिटरली उसलाई सुताउन मलाई 1-2 घन्टा लाग्छ अनि 1-2 बजिदिन्छ। अनि त्यतिखेर एडिट गरेर कहिले म हालेर कहिले डेली भ्लग हाल्नु, त्यो भएर पनि एकदमै गाह्रो भइराखेको छ होइन। तर म एकदम ट्राई गरिरहेको छु भर्सक दिनदिनै हाल्न, अब तर अहिले चाहिँ सम्भव भएको छैन। तर अब सायद चाँडै नै त्यो पनि सम्भव हुँदैछ। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ किन कसरी के सम्भव हुँदैछ भन्ने कुरा। त्यो भन्ने म अरू अरू ब्लगमा भन्दै जान्छु। आज सबै कुरा भनौँ भने भोलि फेरि के भन्नु, पर्सि के भन्नु होइन, त्यस्तै छ गाइस। तपाईँहरू पक्कै पनि एकदमै सन्चै हुनुहोला, आरामै हुनुहोला। ब्लग भने मैले एन्ड गरेँ। मन पऱ्यो भने ठ्याक्कै एक लाइक गरिदिएर जानुहोला, अझै कमेन्ट पनि गर्नुभयो भने अझै राम्रो, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिएर जानुहोला। लाइक र जति कमेन्ट बेसी भयो त्यति नै हाम्रो युट्युबले रिकमेन्डेसन गर्छ, नयाँ नयाँ साथी जोडिनुहुन्छ, गरिदिएर जानुहोला है त। Thank you so much, bye bye.